यताउता जोड्यो भने त हजुर अब बराबर नै त्यही हजुर, त्यस्तै छ हजुर।
बराबर छ।
अलिकति हुन्छ फाइदा, त्यही 1-1.5 लाखसम्म हुन्छ, त्यति हो।
टन्नै खेती लगाएको छन्, केरा टन्नै बिक्री गर्छन्, पैसा कमाउँछन् भन्ने त देखिँदैन।
देखिँदैन हजुर। केरा त तनाम देखिन्छ अब, केरा त अब त्यही हो, अब यहीबाट सबै चिज गर्नु छ यसैबाट।
यसको मतलब के हो, मार्केटमा केराको मूल्य कम ज्यादा त हो, कम छ।
अहिले एकदम कम छ हजुर। हजुर, 28 रुपियाँ 27 रुपियाँ छ हजुर।
कति वर्ष पो केरा खेती गर्न लाग्यो?
यो मैले 3 वर्ष भयो हजुर।
3 वर्ष।
हजुर।
3 वर्षमा सबैभन्दा मूल्य पाएको कुन वर्ष थियो?
त्यो भनेपछि कति
पोहोर वर्ष।
पोहोरको वर्ष पोहोरको 50, पहिला सुरुमा पहिला लोटमा 50 रुपियाँ फालेँ, त्यसपछि 45, 44, 45 यस्तै।
कतिमा पाउनु भएको थियो? हजुर। केराको सर्टेज हुँदा मूल्य पाउने भयो, केराको अलिकति धेरै हुँदा होइन सबैको घरमा जमिनमा केरा हुँदा मूल्य नपाउने भयो, त्यसमा पनि राजनीतिक
हजुर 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 नपाउने भयो, राजनीतिक छ हजुर। त्यसमा पनि अलिकति अब झ्यापझुप हानिहाल्छ दलालले, अब अलिअलि त खाइहाल्छ हजुर।
खाइहाल्छ।
त्यसैले अब के गर्नु, ठिकै छ
यो 1 बिघा जमिन बराबर लगाएको खेती कतिपटक एउटा केराको खेती तपाईँले जमिनमा लाउँदा त्यो उत्पादन हुन होइन त्यसले फल दिन कति समय लाग्छ?
हजुर। यसलाई लाग्छ हजुर, अब यो वर्ष जस्तै अब रोप्नुभयो नि हजुरले, त अर्को वर्ष हुन्छ हजुर, यो सालभरि हजुर, सालभरि लाग्छ हजुर।
अर्को वर्ष हुने भयो। वर्ष वर्षमा त्यो अब तपाईँको केराको खेती माथिबाट भाँचेर आउनुहुन्छ कि तलबाट काट्नुहुन्छ, कस्तो हुन्छ?
त्यो माथि काट्नुपर्छ हजुर, घारी काट्नुपर्छ हजुर।
माथिबाट काट्नुहुन्छ। अनि त्यसले फेरि कति पटक दिन्छ?
ए त्यो त्यसको त्यो घारी पहिलाको जुन अब यो घारी अहिले कट्यो नि हजुर, जुन बच्चा राखेको छ हामीले त्यो तलबाट आउँछ हजुर।
त्यो घारी के भन्छन् त्यसलाई? कट्यो बच्चा। अन्य खेतीहरू केही गर्नु भएको छ कि छैन? त्यो केरा खेती नै हो।
नै मेरो त यो केरा पहिला धान खेती थियो हजुर, अहिले चाहिँ यो केरा हजुर 3 वर्ष भयो अहिले गरेको खेती। तर धानभन्दा केही गुणा त छ हजुर, छ धानभन्दा त केही ज्यादा छैन छैन हजुर।
केही छ, मेहनत अनुसार छैन, गोडमेल गर्नु पर्यो, पानी कति चाहिन्छ।
पानी चाहिन्छ, पानी हाल्नु पऱ्यो अब लगभग 3-4 महिना हाल्नुपर्छ हजुर। फागुनको माघको 15-16 पानी हाल्नुपर्छ यसलाई।
झट्ट हेर्दा आहा कति सजिलो खेती छ भनेर देखिन्छ, तर वास्तविकता केरा खेती गर्ने किसानलाई भने धेरै पीडा छ। एक, समय धेरै लाग्नु पर्ने भयो, दुई, सोचे जस्ता मार्केट जाँदैन, अनि परिश्रम अनि यसको दुःख भने छुट्टै छ। टिकापुर नगरपालिकाको हामी यो वार्ड नम्बर 5 मा आउँदाखेरि हेर्नुहोस् त, यहाँ धेरै आफ्नो जमिन केरा खेती हामीले यो झारीभन्दा उता अगाडि छ, हामी देखाउनेछु। हेर्नुहोस् त, आफ्नो जमिनमा फलेको केरा काटेर यसरी प्याक गर्दै हुनुहुन्छ ताकि पेटीमा यो काठमाडौँ पुर्याउनलाई।